नमस्कार। कार्यक्रम सुरक्षित पानी स्वच्छ जिन्दगानीको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म पबित्रा पराजुली र मलाई प्रविधि कक्षमा साथ दिनुभएको छ साथी गगन गिरीले। सुरक्षित पानी स्वच्छ जिन्दगानी तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभ मार्फत एकैसाथ सुनिरहनु भएको छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौँ। कार्यक्रममा हामी खानेपानीका विषयवस्तुमा नै चर्चा अनि परिचर्चा गर्ने गर्छौं। कार्यक्रमको आजको अङ्कमा भने हामीसँग सहकार्य गरेको छ अमरापुरि खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले। आजको अङ्कमा भने हामीसँग हुनुहुन्छ अमरापुरि खानेपानी तथा सरसफाई उपभोक्ता समितिको सरसफाई समिति संयोजक गंगा सुवेदी। आज हामीले उहाँसँग अमरापुरि खानेपानीले सरसफाईको क्षेत्रमा के कस्तो कार्यक्रमहरू गर्दै आइरहेको छ र आगामी योजना के छन् भन्ने विषयमा नै कुराकानी गर्नेछौँ। कार्यक्रममा ढिला नगरिकन लागौं अमरापुरि खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सरसफाई समिति संयोजक गंगा सुवेदीलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। गंगा म्याम, तपाईलाई स्वागत छ कार्यक्रम सुरक्षित पानी स्वच्छ जिन्दगानीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि खानेपानी, अमरापुरि खानेपानीमा म आबद्ध छु समितिमा, प्लस उपसमितिको संयोजकमा, सरसफाई समितिको संयोजकमा म आबद्ध भएर काम गरिरहेको छु। अब लगभग 3 वर्ष कार्यकाल पुरा हुन लागिसक्यो। आज 3 वर्षसम्म खानेपानीमै व्यस्त छु भन्नुपर्दा।
यो 3 वर्षलाई चाहिँ कसरी बिताउनु भयो, के गरे जस्तो लाग्छ खानेपानी संस्थामा बसेर?
अमरापुरि खानेपानी संस्थामा बसेर 3 वर्षको कार्यकालमा हामीले थुप्रै योजनाहरू भित्र्याउन सफल भएका छौँ र सोचे जुन सोच र अठोट लिएर हामी खानेपानीमा गएका थियौँ, सोचे जस्तै भएको छ, पुगेको छ। यस संस्थामा गइसकेपछि नजानेका कुराहरू धेरै जानिँदो रहेछ, नबुझेका कुराहरू बुझिँदो रहेछ, अनि त्यसपछि धेरै अनुभव हुँदो रहेछ। यसब कुराहरू सिक्दैछु। सिक्दै गर्दा गर्दै 3 वर्षको कार्यकालको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब हाम्रो अधिवेशन पनि आउँदैछ। जस कार्य योजनाहरू परिराखेका छन्, तर हाम्रै कार्य हाम्रै उसमा सफल होला भन्नु त छैन, पुरा सम्पन्न हुँदैन, आधा अचकल्टो छोडेर छोड्नुपर्ने अवस्था छ।
के के गर्नुभयो, के के योजनाहरू चाहिँ परे अहिलेसम्म?
हाम्रो यो ओभरहेड ट्याङ्की, अनि तपाईँको हाम्रो 3टा बोरिङ, अनि तपाईँ हाम्रो यस्ता पुराना भौतिक र संरचनाहरू जुन थिए तिनीहरूको लागि मर्मत सम्भारको लागि भनेर हाम्रो थुप्रै योजनाहरू थुप्रै र बजेटहरू पनि थुप्रै राम्रै पर्न सफल भएको छ हाम्रो यस कार्यकालमा।
जस्तै अब तपाईँ सरसफाई समिति संयोजक हुनुहुन्छ, सरसफाईको क्षेत्रमा चाहिँ खानेपानीले के के गर्दै आएको छ अहिलेसम्म?
मूल आधार भनेकै खानेपानी र सरसफाई। पानी बिनाको सरसफाई र सरसफाई बिनाको पानीको कुनै अर्थ रहँदैन। त्यही मूल धाराका साथ हामीहरू अगाडि बढेका छौँ। जहाँ सरसफाई हुँदैन त्यहाँ पानीको औचित्य रहँदैन। जहाँ पानी छ तथापि त्यहाँ सरसफाई हुँदैन, त्यो पनि कुनै अर्थ रहँदैन। त्यसैले हामीले सरसफाईको पाटो एउटा बनाएर सरसफाई प्लस सुरक्षा समिति भन्दालाई दुईटा नाम भने पनि काम चाहिँ उस्तै उस्तै छ। दुईटा पाटाको काम चाहिँ उस्तै उस्तै छ। हामी दुईटा सरसफाई समिति र सुरक्षा समिति दुईटा पाटामा रहेर काम गरेका छौँ। यसको लागि चाहिँ हामीले मुहानबाट जस्तो पानी पठाएका छौँ त्यस्तै पानी उपभोक्ताको मुखसम्म पुगेको छ कि छैन त, धाराको टुटीसम्म त हामीले पठाएका छौँ, उहाँहरूले खाने मुखसम्म त्यो पानी जस्ताको तस्तै पुगेको छ कि छैन हामीले त्यसको विश्लेषण गर्दछौँ। त्यसपछि हामी घर दैलो कार्यक्रम गर्दछौँ। सरसफाई समिति अनि तपाईँको सुरक्षा समिति दुईजनै मिलेर हामीले उहाँबाट पठाएको पानी भण्डारण कसरी हुन्छ, छोपेर राख्नुहुन्छ कि राख्नु हुँदैन, बच्चाको पहुँचबाट कतिको टाढा छ, किचनमा सरसफाई कस्तो अवस्थामा छ, यस सब कुराहरूको विश्लेषण गर्दै घर दैलो कार्यक्रममा हामीले अनुगमन चाहिँ हामीले गरिरहेका हुन्छौँ। यस अनुगमनबाट चाहिँ उपभोक्ताहरूलाई चाहिँ धेरै प्रेरणाहरू मिलेको छ। उहाँहरूले यसरी जाँदाखेरि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, हामीले नजानेका कुराहरू सिकाउनु भयो भन्नुहुन्छ होइन। हामीलाई यसरी नजानेका कुराहरू सिकाएकोमा हजुरहरूलाई धन्यवाद, नजानेका कुराहरू सिकाउनु भयो, टाइम टाइममा आउनु होला, सिकाउनु होला, हजुरहरूले सिकाएर मात्रै हामी जान्ने हुन्छौँ, नभए हामी अन्जान थियौँ भन्नुहुन्छ। उहाँहरूको खुसी देखेर हामीलाई नि खुसी लाग्छ। हामीले हामी साँच्चीकै यो संस्थामा आएर काम गरेर केही त हामीले गर्न खोजेको कुराहरू पुरा भयो त भन्ने हामीलाई एकदम मन हर्ष हुन्छ, खुसी लाग्छ हामीलाई।
भनेको अनुगमन चाहिँ गर्ने गर्नुहुन्छ। कति कति समयमा गर्नुहुन्छ अनुगमन?
हामीले 3-3 महिनामा, 4-4 महिनामा अनुगमन गर्ने भनेर एउटा हामीले नियमित बैठकमा हामीले मानिटरिङ गरेका थियौँ। पहिला त हामीले गरेको नि हो, यसपछि हाम्रो यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले यो गर्न सफल भएका छैनौँ। र यस सुरक्षा समिति र सरसफाई समितिको हाम्रो यो संयुक्त बैठक बसेको थियो। यही फागुनको समथिङ 9 गते बसेको बैठकमा चाहिँ फेरि एउटा निचोड निकालेर हामी यही फागुन 16 गतेबाट फेरि अनुगमन गरौँ न त, हामीले दिएका जुन सरसफाई सम्बन्धी कुराहरू थिए उहाँहरूले पालना गर्नुभएको छ कि छैन भनेर बुझ्नको लागि चाहिँ हामी फेरि यो 16 गतेबाट फेरि हामी अनुगमनमा जाँदैछौँ।
कस्तो पाउनु भएको छ अनुगमन गर्दै गर्दाखेरि उपभोक्ताहरू चाहिँ कतिको सचेत हुनुहुन्छ?
धेरै सचेत हुनुहुन्छ। पहिला पहिलाको देखेर अहिले हामीले जुन घर दैलो कार्यक्रम गरेर उहाँहरूलाई दिएका सल्लाह सुझावहरूले उहाँहरूले बाट हामी किचनदेखि हाम्रो उहाँहरूको टोयलेटसम्म अनि घरको सरसफाई वातावरण वरिपरि सबै हामीले हेर्ने गर्दछौँ। उहाँहरूको टोयलेटको अवस्था कस्तो छ, घरदेखि कतिको दूरीमा छ, अनि हजुरको भाँडाहरू धोएर लुगाहरू धोएर पानी पकाएको पानीको कस्तो ठाउँमा फाल्नु भएको छ, त्यसको कसरी सदुपयोग गर्नुभएको छ, त्यो सब कुराहरू हामीले चाहिँ निरीक्षण गर्ने गर्दछौँ र जस्तो हामीले सिकाएका थियौँ त्यस्तै नै आजसम्म भइराखेको छ।
सफा गर्नुपर्छ, भाँडा सफा गर्नुपर्छ होइन, वरिपरि सफा हुनुपर्छ भन्ने कुरामा चाहिँ कति प्रतिशत उपभोक्ताहरू चाहिँ आफै सचेत हुनुहुन्छ र कतिलाई चाहिँ तपाईँहरूले अझै पनि सम्झाउनुपर्छ?
हजुर हजुर। पहिलाको देखि त अहिले त यो हजुरको यो मोबाइलहरू अनि यो टिभीहरू युट्युबहरू यो कारणले गर्दाखेरि धेरैजसो त सचेत भइसक्नु भएको छ। तथापि कुनै कुनै यस्ता ठाउँहरू छन् कि उहाँहरूलाई सरसफाइ सम्बन्धी भन्ने केही थाहा छैन। यस्तो कुनै कुनै एक दुईटा कथापि एउटा त्यस्तो पाइएको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई थाहा थिएन, गर्नुभयो, यस्तो यस्तो सिकाउनु भयो भन्नुहुन्छ, खुसी हुनुहुन्छ। हामीहरू यसरी घर दैलो कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रो उपभोक्ताहरू चाहिँ धेरै खुसी हुनुहुन्छ। हामी त्यसैमा चाहिँ सन्तुष्टि छौँ।
सरसफाईको क्षेत्रमा जुन कार्यक्रमहरू गर्ने पर्ने हो, कार्यक्रम गर्नको लागि मात्रै गरिएको भन्ने धेरै गुनासाहरू पनि आउँछन्। यसलाई प्रभावकारी ढङ्गले गर्नको लागि चाहिँ के गरिराख्नु भएको छ?
हामीले यसलाई प्रभावकारी ढङ्गले गर्नको लागि चाहिँ हामीले योजनामा चाहिँ हामीले लिएर आएको हामीले डस्टबिनहरू राखिदियौँ होइन, अनि सरसफाइ सम्बन्धी यो कुहिने चिजहरू अनि तपाईँको नगल्ने चिजहरू यिनीहरू सबै छुट्टा छुट्टै पाटोमा ठाउँ ठाउँमा डस्टबिन राखौँ। कोभिडको बेलामा हामीले साबुन पानीहरू ठाउँ ठाउँमा राख्ने, हामीले थुप्रै योजनाहरू सब थुप्रै लिएर आएको। तबै पनि हामीले योजना त ल्यायौँ नि, तर त्यसमा चाहिँ अलिकति हामी सम्भव गर्नलाई चाहिँ सक्नु भएन हल्का चाहिँ त्यस्तै।
सक्नु भएन।
अब कोभिडको कारणले भनौँ या केही कारणले भनौँ, त्यसमा चाहिँ हामी सबैलाई जस हामीले चाहिँ यो सरसफाइ सम्बन्धी कुराहरू लिएर आउँदाखेरि चाहिँ म खुद आफै संयोजक भएको कारणले गर्दाखेरि नि म यो पाटोमा चाहिँ आफै अगाडि बढेर गर्न पर्दाखेरि चाहिँ यसै पनि नगरपालिकाले यो सब कामहरू त गरेको छ, त्यसमाथि हामीले थप केही गरौँ न त भनेर हामीले लागि परेका छौँ। र हामीले यस संस्थाका उपभोक्ताहरू जो हुनुहुन्छ उहाँ उपभोक्ताहरूलाई नै हामीले समय समयमा लगभग 100 जना 150 जनाको दरले हामीले उहाँहरूलाई चाहिँ तालिम दिने। यो अहिलेको हालमा चाहिँ हामीले दिन सकेका छैनौँ कोभिडको कारणले गर्दाखेरि।
तालिम चाहिँ के सम्बन्धी दिनुहुन्थ्यो?
सरसफाइ सम्बन्धी नै हुन्थ्यो तालिम चाहिँ, सरसफाइ सम्बन्धी नै हुन्थ्यो। घरमा बढारेर निस्केका फोहोरहरूलाई कसरी फाल्ने, कुन ठाउँमा फाल्ने, अनि सिसाहरू प्लास्टिकहरू कसरी कुन ठाउँमा तिनीहरूलाई फाल्ने, अनि त्यसपछि तपाईँले लुगा धोएर कपडा धोएर के भन्छन् भाँडा धोएर निस्केका पानीहरूलाई एउटा खाडल बनाएर त्यसलाई करेसाबारीमा कसरी प्रयोग गर्ने भन्ने यस सब बारेमाहरू चाहिँ हामीले चाहिँ तालिममा चाहिँ दिने।
तालिम दिइसकेपछि उपभोक्ताहरूले त्यसलाई कार्यान्वयन गरेको चाहिँ कतिको पाउनु भएको छ?
कोही कोही ठाउँमा चाहिँ गर्नुभएको छ, किनभने हाम्रो यो खोलाबाट आएको पानी हो, हाम्रो अमरापुरी खानेपानीमा त्यति प्रशस्त उपभोक्ताले चाहे जति पानी त छैन। हामीले त्यही पानीलाई नै उहाँहरूले त्यसरी गरेर नै धेरै उपभोक्ताहरूले चाहिँ तरकारीहरू लगाउन ओर्न चाहिँ सफल हुनुभएको छ, देखिन्छ।
महिलाहरू चाहिँ कतिको सचेत हुनुहुन्छ? उपभोक्ताहरूमध्ये पनि महिलाहरू दिदीबहिनीहरूको लागि चाहिँ खानेपानी संस्थाले कतिको प्राथमिकता दिन्छ र महिलाहरू चाहिँ कतिको सचेत भएको पाउनु भएको छ?
यस अमरापुरी क्षेत्रभित्रको कुरा गर्दाखेरि चाहिँ यस सरसफाइको पाटोमा हेर्दाखेरि सबैभन्दा सर्वप्रथम अगाडि त महिला नै हुनुहुन्छ। हामीले वर्षै पछि हामीले जुन के भन्छ नि यो साधारण सभा गर्छौँ, उहाँहरू त्यति बेला हामीले पुरस्कृत गर्छौँ सरसफाइ सम्बन्धी होइन, प्रत्येक वार्डबाट एक एकजनालाई। त्यसमा प्रायः जसो महिलाहरूलाई, महिलाहरूको घर फुलबारी सरसफाइ यताउता गाईबस्तु पाल्नुभएको छ, उहाँ बाख्रा छन्, भैँसी छन्, कुखुरा छन्, सबै चिज पाल्नुभएको छ। तथापि उहाँहरूको घर यति सफा र सुन्दर हुन्छ नि, उहाँले खेतीपाती गर्नुहुन्छ, सबै गर्नुहुन्छ। अनि मिटर रिडिङ बहिनी जाँदाखेरि नि उहाँहरूले प्रायः जसो चाहिँ पुरुषले भन्दा नि महिलाहरूले नै करेसाबारीमा यताउता गरेको, अन्त तपाईँको फुलबारीको स्याहार सम्भार गरेको धेरै महिलाहरूबाटै पाएको हुनाले उहाँ बहिनीले पनि यस्तो यस्तो ठाउँमा यस्तो यस्तो छ है भनेर एउटा रिपोर्ट लिएर जानुहुन्छ। त्यसैको आधारमा चाहिँ हामीले चाहिँ पुरस्कृत गर्ने गर्छौँ प्रत्येक वार्डको एक एकजनालाई गरेर। एकदमै यो सरसफाइबाट चाहिँ एकदम प्रभावकारी चाहिँ बनेको छ है।
आगामी योजना चाहिँ के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हाम्रो आगामी योजना भनेको त पहिलो कुरा त हाम्रो कार्यकाल भ्याइन लागिसक्यो म्याडम। अब हामी यसको लागि चाहिँ
जस्तै योजना हुन्छ नि त, यो यो गर्ने भन्ने,
यो यो गर्ने भन्ने हाम्रो योजनाहरू चाहिँ हामीले खानेपानी सरसफाइबाटै हो हामीले त योजनाहरू निकाल्ने बनाउने भन्ने कुरो त होइन। त्यसको लागि चाहिँ हामीले योजनाहरू कसरी बनाए, प्रत्येक टोल टोलमा हामीले संस्थामा मात्रै ल्याएर भएन, तालिम दिएर मात्रै भएन, प्रत्येक टोल टोलमा एउटा वार्डमा कम्तीमा नि 5 दिन 6 दिनको तरिकाले एउटा ग्रुपबद्ध रूपमा तालिम दिने, उहाँहरूलाई अझै पनि सचेतना बनाउने, खानेपानीबाट 70 देखि 80% रोगसम्म रोगहरू खानेपानीकोबाटै लाग्छ र सरसफाइबाटै लाग्छ भन्ने उहाँहरूलाई त्यो जनचेतना चाहिँ जगाम। अझै पनि मान्छेमा अलिक जनचेतना कम छ कि अझै हामीले बढी प्रभावकारी यसलाई बनाऊँ भनेर हामीले चाहिँ कोसिस चाहिँ गरेको। सबैभन्दा बढी त हाम्रो यो कोभिडले गर्दाखेरि नि हामीले सोचे जस्तो केही गर्न सकिएन होइन। तथापि अब हेरौँ, अब हाम्रो त लगभग भ्याइन लाखा हामीले गरेका योजनाहरू हामीभन्दा पछि आउने साथीहरूले पुरा गर्नु होला भन्ने चाहिँ सोच छ।
चुनौतीहरू चाहिँ कस्ता कस्ता आउँछन् काम गर्दै जाँदाखेरि?
यस्तो हो म्याडम, हाम्रोमा चाहिँ चुनौतीहरू आउँछन्, नआउने होइन। ए खानेपानीमा जानुभयो, उहाँ संस्थामा गएर बस्नुभयो, पानी आउँदैन, यस्तो गर्दैन। हाम्रोमा प्रशस्त पानी त छैन म्याडम, हामीले त बिहान बेलुका टाइम मिलाएर पानी छोड्नुपर्छ। अनुगमन गर्न आउनुभयो, पानी हामीलाई पुग्दैन भन्ने गुनासो त आउँछ। अनि यो सब कुराहरू चाहिँ लगभग हामीलाई जानकारी छ। शिक्षितहरूले त भन्नुहुन्छ, अशिक्षितहरूले आउनुभयो, हामीलाई यसरी सिकाउनु भयो, हामी खुसी छौँ भन्नुहुन्छ। अनि त्यहाँबाट कुनै कुनै टाइममा यस्तो संस्थामा बसेर काम गरिसकेपछि चुनौतीका कुराहरू त धेरै हुन्छन् म्याडम। ती चुनौतीलाई पछाडि राख्दै आफू चाहिँ अगाडि बढ्न चाहिँ सिक्न पर्दो रहेछ। यो एकदमै गुनासा नै हो, चुनौती नै हो।
गुनासा भन्दा चुनौती
गुनासा नै आउँछन्, ए यस्तो भयो संस्थाबाट, उस्तो भयो भन्ने धेरै गुनासाहरू नै आउँछन्। चुनौती त लिएरै अगाडि बढ्नै पर्दो रहेछ संस्थामा पुगिसकेपछि। त्यसलाई पछाडि फर्केर हेर्ने हो भने त हामी अगाडि बढ्नै सकिँदो रहेनछ। कसरी यो चुनौतीलाई, यो गुनासालाई समाधान गर्ने त हामी भनेर त्यसको लक्ष्य लिएर अगाडि चाहिँ बढ्न पर्दो रहेछ। जे होस् बढे अनुसार चाहिँ हामी सफल नै जहाँसम्म भयौँ जस्तो लाग्छ। उपभोक्ताहरू नि सन्तुष्टि नै हुनुहुन्छ। अब अहिले हामीले ओभरहेड ट्याङ्कीहरूको योजना परेछ, अब सम्पन्न भयो भने जे होस् हामीलाई पनि सोचे जस्तो पानी, उपभोक्ताले 24 घन्टा पानी माग गर्नुभएको छ होइन, त्यही अनुसार हामीले पानी दिन सफल भयौँ भने हामीले पनि त संस्थामा गएर गरेको कामहरूलाई जुन अठोट लिएर हामी संस्थामा गएका थियौँ हामीले गर्न सफल भयौँ भन्ने हुन्छ, हामीलाई नि खुसी लाग्छ म्याडम। त्यस्तै हो।
अब यो गुनासाहरूमध्ये पनि सबैभन्दा धेरै आउने गुनासो चाहिँ के हो?
धेरै आउने गुनासो चाहिँ पानी आएन। हजुर, सरसफाईको क्षेत्रमा चाहिँ खासै त्यस्तो केही भएको छैन।
सरसफाईको क्षेत्रमा केही आउँदैन?
हाम्रो यहाँ चाहिँ सरसफाई सम्बन्धी धेरै त्यो छ। एक त हाम्रो अमरापुरी हाम्रो दिशामुक्त क्षेत्र, हर कुराबाट अमरापुरी खानेपानी भनेपछि यो नेपाल अधिराज्यभरि नै सर्वप्रथम एकमा गनिएको खानेपानी, त्यसैमाथि भनेर तपाईँको दिशामुक्त क्षेत्र, हर कुराबाट अगाडि बढेको संस्था हो नि। त्यही भएर यस अमरापुरी रहेका सम्पूर्ण क्षेत्रहरूमा सम्पूर्ण यी सङ्घ संस्थाहरू जति छन् नि, यसमा चाहिँ खासै त्यस्तो गुनासा अनि तपाईँको यो सरसफाइ सम्बन्धी गुनासा चाहिँ छैनन् कि म्याडम। खासै त्यस्तो गुनासो गर्ने ठाउँ चाहिँ हाम्रो अमरापुरी खानेपानी छैन। र हाम्रो जुन अमरापुरी खानेपानीको कुरा गर्दाखेरि चाहिँ अमरापुरी खानेपानीबाट कुनै पनि उपभोक्तालाई त्यो पानी पिएर रोग लाग्यो, डाक्टरले हजुरलाई यो रोग चाहिँ खानेपानीको कारणले भएको भन्ने अझसम्म पुष्टि भएको छैन। यदि पुष्टि डाक्टरले नै पुष्टि गर्यो भने त्यसको उपचार चाहिँ हाम्रो संस्थाले गर्ने गरेको छ। यतिसम्म विश्वास छ कि अमरापुरी खानेपानीमा आजको दिनसम्म खानेपानी खाएर यस्तो भयो भन्ने चाहिँ अझसम्म सुन्न परेको छैन। यदि खानेपानीबाट यस्तो कुनै पनि लक्षणको रोग देखियो भने संस्थाले स्वयं आफैले नै खर्च बिहोरेर उपचार गर्ने चाहिँ गरेको छ म्याडम।
जस्तै 3 वर्ष भयो, अब कार्यकाल पनि सकिन लाग्यो। यो 3 वर्षलाई सम्झेर हेर्दा चाहिँ कस्तो लाग्छ? संस्थामा बसेर साँच्चै उपभोक्ताको हितको लागि काम गर्न सके जस्तो लाग्छ कि अझै केही गर्न बाँकी थियो, छुट्यो जस्तो लाग्छ?
काम गर्न त धेरै बाँकी छ नि म्याडम, काम गर्न धेरै बाँकी छ। हामीले केही कुराहरू त हामीले गर्न चाहँदा चाहँदै पनि रहेका कुराहरू छन्, तर 3 वर्ष कार्यकाल भनेको यति छिटो बित्यो कि योजनाहरू पार्दा र गर्दा गर्दै योजनाहरू सम्पन्न नहुँदै बित्यो। अगाडि बढेर हामीले अझ थप 3 वर्ष 4 वर्ष पायो भने बल्ल यो हामीले पारेका योजनाहरू सबै जुन छन् नि यिनीहरू सम्पन्न गरेर हाम्रो उपभोक्ताहरूलाई सन्तुष्टि बनाएर छोड्न सक्थ्यौँ होला। सायद बिचमै छोड्नु पर्यो, त्यो नै एउटा गुनासो हो म्याडम, अरू चाहिँ सबै ठिकै हो।
अब लाग्ने कि नलाग्ने खानेपानीमा?
यस्तो खानेपानीमा लाग्ने नलाग्ने भन्दाखेरि नि अब हेरौँ जाऊँ, साथीहरू के भन्नुहुन्छ, सबैको मिलो मोतो सबै एउटै भयो भने फेरि संस्थामा गएर काम गर्नुपर्छ। काम गर्दाखेरि चुनौती आउँछन्, ती चुनौतीसँग डराएर भागेर पछाडि हटेर अब म यो संस्थामा आउँदिनँ भन्ने सोच चाहिँ राख्नु हुँदैन। ती चुनौतीसँग लड्दै अगाडि बढ्न सिक्नु पर्दो रहेछ भन्ने कुरो सङ्घ संस्थामा गएर आबद्ध भएपछि मात्रै जानिँदो रहेछ, घरमा बसेर चाहिँ जानिँदो रहेनछ यी सब कुराहरू। हेरौँ अब सबै साथीहरूले फेरि एकचोटि गरेर हामीले पारेका योजनाहरू सम्पन्न बनाउन त भन्नुभयो भने त्यसमा नाइ पनि छैन। होइन, हजुरहरूले एकचोटि गएर अनुभव गर्नुभयो, अब हामी जान्छौँ भनेर त्यसमा साथीहरू आउन चाहनुहुन्छ भने त्यसमा पनि नाइ छैन। खालि हामी मात्रै गएर संस्थालाई गर्छु भन्ने छैन, हामी जस्तै अरू गएर गर्न नि सक्नुहुन्छ। उहाँहरूले नि संस्थाको बारेमा बुझ्नुपर्छ। हिजो पानी दिनु भएन, यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्नेहरूले उहाँहरूले गएर नि संस्थामा जाँदाखेरि कस्तो हुँदो रहेछ काम गर्दाखेरि भनेर बुझ्ने मौका उहाँहरूले नि पाउनुपर्छ। त्यही भएर म नै जान्छु र मैले नै गर्छु भन्ने नि छैन। यो चाहिँ समयलाई छोडिदिन्छु, के हुन्छ थाहा छैन।
जस्तै अब तपाईँ घर गृहिणी पनि हुनुहुन्छ, घरको काम पनि गर्नुपर्ने हुन्छ, समय चाहिँ कसरी मिलाउनुहुन्थ्यो दुवै संस्था, एउटा घर अनि अर्को संस्थालाई चाहिँ?
धेरै गाह्रो म्याडम, यो खानेपानीको क्षेत्रमा चाहिँ गाह्रो। कस्तो भन्नुहुन्छ भने खोला, हाम्रो ठाडो खोलाबाट आउने पानी हो। एक दिन पानी रातभरि पानी आयो भने हामीले दिनभरि बनाइएका संरचनाहरू रातभरि भत्काएर लगिदिन्छ। अनि त्यसपछि बिहान उठ्न नपाउँदै, एउटा चिया पिउन नपाउँदै हामी खोलामा पुग्नुपर्छ। खोलामा पुगेर घर काम गरेर फेरि घर फर्क्यो। घरको अब काम त महिलाहरूको काम त अब भन्नु परेन, बिहान झाडु कुचो लिएर लुगा धुनु, पकाउनु, खुवाउनु सम्पूर्ण गर्नै पर्यो। यो हाम्रो ठाडो खोलोको कारणले गर्दा नि हामीलाई अलिकति गाह्रो। त्यसपछि हाम्रो ट्याङ्की सफा गर्नुपर्छ टाइम टाइममा, जाडो होस् जस्तो सुकै अवस्था होस् न, हामीले गएर सफा गरेनौँ भने त उपभोक्ताको मुखसम्म हामीले त पानी सोचे जति पानी पुर्याउन त सक्दैनौँ त। एक दिन पानी आएन भने त यहाँ त मान्छेको त हाहाकार भइहाल्छ। बरु खाना हामीले एक छाक नखाएर नि बाँच्न सक्छौँ, दुई छाक नखाने पानी बिना त हामी बाँच्न सक्दैनौँ। त्यसैले यो अमरापुरी खानेपानीमा चाहिँ अलि बढी गाह्रो नै छ। किन भन्दाखेरि अरू संस्थामा भन्दा यहाँ चाहिँ गाह्रो छ, पानीको क्षेत्रमा चाहिँ धेरै गाह्रो छ। तर जे होस् आजको दिनसम्म 3 वर्षसम्म मिलाएर गइराखेको छु। यता घरभित्र नि देखाइन, उता संस्थामा नि हर टाइममा सरहरूले बोलाएको ठाउँमा चाहिँ उपस्थित हुन सफल भएको छु। जे होस् मिलेकै छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हाम्रो यस विजय एफएमलाई यसरी आएर हाम्रो अमरापुरी खानेपानीको बारेमा सोधेर जाने नजानेका दुई शब्द बोल्न दिनुभएकोमा हाम्रो विजय परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, हजुरको अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम सुरक्षित पानी स्वच्छ जिन्दगानी सुनिरहनु भएको छ। कार्यक्रममा रहेर हामीले यतिन्जेल कुराकानी गर्यौं अमरापुरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सरसफाई समिति संयोजक गंगा सुवेदीसँग। उहाँसँगको कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया भने पर्खिरहनेछौँ।
हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी गगन गिरीलाई पनि। कार्यक्रम सुरक्षित पानी स्वच्छ जिन्दगानीको अर्को अङ्कमा तपाईँ र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईँको यो साता शुभ रहोस्।